मान्छे भागिरहेछ, समात्नुलाई
ए भाग्यो भने पक्रेर लान्छु।
भागिरहेछ, भागिरहेछ, त्यो मान्छे
भाग्न दिनुहुन्न।
भागिरहेछ। यता आऊ भाइ, यता आऊ। ठोकेर यसरी हेर्नु, यो हेर्नु है, यो हेर्नु, हेर्नु, यो गाडी चल्ने अवस्थामै छैन।
एक्सिडेन्ट भएकै
यो गाडी अलरेडी यो एक्सिडेन्टमा परेको, यो गाडी चाहिँ पहिलादेखि नै कबारामा फ्याँकेको गाडीलाई यसरी बिचमा, बिच रोडको चारै दुइटैतिर रोड र बिचमा चाहिँ हेर्नु।
यो फुटेपछि यसको सिसा कहाँ गयो?
ड्राइभर तपाईँले ल्याउनु भएको छ यो गाडी चलाएर? झुटो नबोल्नु, फेरि झुटो नबोल्नु।
लाइसेन्स छ कि छैन भनेर सोध्नु।
लाइसेन्स छ फ्याक्ट्रीमा छ बिना?
मोबाइलमा
सुन न, हामी पत्रकार मान्छे के, यहाँ घटना कसरी भयो?
अनि किन यो के भएछ यो भन्नुहोस् न,
तपाईँको गाडी त एक्सिडेन्टमा परेकै छैन, तपाईँ कबाराबाट गाडी ल्याएर यहाँ चाहिँ राखिदिनु
के भएछ भन्नुहोस् न,
यो गाडी कसको?
भएको रहेछ रोडको बिचमा।
तपाईँ ड्राइभर कि साहु हुनुहुन्छ?
पहिला सोध्नु न उसलाई कसरी चाहिँ यहाँ आइपुग्यो गाडी, अहिले त्यो
कसरी यहाँसम्म पुर्यायो गाडी?
पहिले सोध्नु,
सोध्नै परेन, गाडी कसरी
भाइ
ड्राइभर हो कि साहु हो?
आइपुग्यो?
एक सेकेन्ड पख न, तिमी पख न। यो गाडी कसरी यहाँसम्म ल्यायो?
बोल्नु त।
के भयो तपाईँको काम छ, तपाईँको इन्सुरेन्स सम्बन्धी होला के
तपाईँ ड्राइभर हो कि साहु हो?
सुन न, तिमी को हो भाइ?
होला, रिपोर्ट चाहिँ त्यो राम्रोसँग बोल्नु, के भएको हो भनेर।
कसको गाडी? गाडीको साउको? गाडीको साउको?
तपाईँ ड्राइभर हो कि साहु हो?
साउजी आउँदैछ मान्नु त गाडी आएको तपाईँले ल्याउनु भयो होला
साउजी आउँदैछ, साउजीको नाम भन्नु न।
कसरी ठोकर लगाउनु भएको त्यहाँ?
कसरी आयो?
भनिदिनुहोस् न।
कसरी लाग्यो त्यो, कसरी लाग्यो?
न तपाईँ निदाउनु भयो न के भयो?
नमस्ते, न्युज एवानमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म पूजा। अहिले रातिको 11 बजे है, 11 बजेर 18 मिनट भइसक्यो। हामीले सूचना पाएको आधारमा हामी यहाँ रिपोर्टिङको क्रममा हामी उपस्थित छौँ। अनि हेर्न सक्नुहुन्छ यो भाइ, उहाँलाई म पटक पटक सोधिरहेको छु गाडीको अनरको नाम अनि यो गाडी चाहिँ एक्सिडेन्टमा कसरी पर्यो भनेर, तर उहाँले चाहिँ केही जानकारी गराउने त्यस्तो सोचमै हुनुहुन्न। मतलब न त यो गाडी एक्सिडेन्ट भएको रहेछ, न त यो गाडीमा त्यस्तो खासै केही।
तपाईँहरूले लाइसेन्स माग्नुभयो? लाइसेन्स माग्नुभयो?
एकछिन म यता देखाउन खोजिरहेको छु।
ल
लाइसेन्स गर्नुहोस् न तपाईँ लाइसेन्स
दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ यो गाडी पहिलादेखि नै कबाडामा यो गएको गाडी हो, हेर्न सक्नुहुन्छ। अब कुन मानसिकताले मान्छे यहाँ गाडी राखिदिएछ बिचमा थाहा भएन, हामीलाई एउटा पनि केही पनि थाहा छैन। हेर्नु न त यहाँ अलिकति यहाँ बक्स छ है, बक्समा म फोकस गराउन चाहन्छु। यो बक्समा केही पनि भएको छैन, यो बक्समा अलिकति पनि स्क्र्याच लागेको छैन। अलरेडी हेर्न सक्नुहुन्छ यो गाडी अलरेडी पहिलादेखि नै कुचेर ल्याएको गाडी हो, यो कबाडाबाट कुचेर ल्याएको गाडी हो। अनि हेर्न सक्नुहुन्छ यसमा ग्लास छैन है, फेरि यसमा ग्लास छैन, केही छैन। हेर्न सक्नुहुन्छ ब्रेक स्रेक यसको मतलब कुनै कन्डिसनै छैन यो गाडीको। यो को यो गाडीको अनर? तपाईँलाई म एकछिन है यता एकछिन त्यसपछि हेर्न सक्नुहुन्छ यसको चाहिँ म है गाडी नम्बर देखाउन खोजिरहेको छु।
छैन?
यो गाडी नम्बर हेर्नु है, ज 1 च 1824 नम्बरको यो नम्बर प्लेट, यो गाडी, यसको अनर को त?
ब्लु बुक माग्नुहोस्, लाइसेन्स माग्नुहोस्।
अहिले यो लावारिस अवस्थामा यो कबाराबाट ल्याएर यो रोडमा चाहिँ जनकपुर–ढल्केबर जाने बाटोमा बिचमा राख्नु भएको रहेछ।
उहाँको ड्राइभरलाई बोलाउनु।
र यो ठाउँमा एकजना दाई हुनुहुन्छ जो ड्राइभर हुनुहुन्छ।
राजदेखि
अनि यो दाई हेर्न सक्नुहुन्छ, उहाँले के नाम भन्नुभयो? नवीन पण्डितजी। तपाईँ के ड्राइभर हो? ड्राइभर तपाईँले ल्याउनु भएको छ यो गाडी चलाएर? झुटो नबोल्नु, फेरि झुटो नबोल्नु।
लाइसेन्स छ कि छैन भनेर सोध्नु।
लाइसेन्स छ फ्याक्ट्रीमा छ बिना, अनि लाइसेन्स छैन भने कसरी तपाईँ गाडी लिएर आउनुभयो यहाँ?
फ्याक्ट्रीमा मोबाइलमा होला, मोबाइलमा हेरौँ।
लाइसेन्स छ, त्यो गाडीमा फ्याक्ट्रीमा छ सबै लाइसेन्स
कसरी आउनुभयो यो खटारा गाडी लिएर कसरी आउनुभयो?
कुन फ्याक्ट्रीको नाम सोधौँ?
यो गाडी चलाएर आउनु भएको, झुट नबोल्नु है फेरि।
फ्याक्ट्रीको नाम के हो?
फ्याक्ट्रीको नाम के छ?
साउजी आउँदैछ।
यता आउनु, यता आउनु, यता आउनु दाइ, यता आउनु न है दाइ, यता।
ओ तपाईँ काम गर्नुहुन्छ भने थाहा छैन र?
साउजीको नाम के छ? साउजीको नाम भन्नु।
रामुसा
रामुसा। रामुसा कहाँको?
विश्वकर्मा जनकपुर विश्वकर्मा।
विश्वकर्मा चोकको। ठिक छ, ओके। रामुसाले चाहिँ यहाँ चाहिँ गाडी किन चाहिँ यसरी चाहिँ रोडमा राख्नु भएको रहेछ? के कारण छ? इन्सुरेन्सको प्रब्लम हो?
केही
इन्सुरेन्सकै लागि होला है।
हो।
होइन, उहाँले कुनमा काम गर्नुहुन्छ भनेर थाहा छैन र?
अनुमानित भन्नुको अनुसार है, हाम्रो यहाँ नेपाल प्रहरी पनि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ उहाँहरूलाई कति दुःख दिनुभएको रहेछ है।
कम्पनीमा छ, कुन कम्पनीमा हो?
उहाँहरूलाई गलत इन्फर्मेसन दिएर कि गाडी एक्सिडेन्टमा पर्यो भनेर गलत इन्फर्मेसन दिनुभएको छ।
रातिमा चाहिँ यत्रो प्रहरीहरूलाई फस
दर्शकबिन, यो एकदमै विडम्बना, दुःखद विडम्बनाको साथ म भन्न जाँदैछु तपाईँहरूलाई कि आज भोलि हाम्रो देशमा यत्रो क्राइम भइरहेछ, तर हामी त्यो क्राइम जो संवेदनशील कुराहरू छ त्यसमा चाहिँ हाम्रो नेपाल प्रहरीको संलग्नता उता चाहिँ छानबिनमा चाहिँ उता हुनुपर्ने, तर यहाँ हेर्नु यस्ता झुटा इन्फर्मेसन दिएर हाम्रो नेपाल प्रहरीहरूलाई चाहिँ दुःख दिने काम गरिरहेछ यहाँ, हेर्न सक्नुहुन्छ।
तपाईँहरू तिन चारजना अगाडि पछाडि आइदिनु, पछाडि आइदिनु। ठिक छ।
त्यसपछि हेर्नु यसको अवस्था हेर्नु है, गाडीको अवस्थामा देखाउन खोजिरहेको छु। यो हेर्नु, अवस्था हेर्नु, यो बिच रोडको दुई तर्फी रोड छ है।
तर्फी रोडको बिचमा हेर्नु त, यो कुन अवस्थामा गाडीलाई यसरी पार्क गर्नुभएको रहेछ, यो कुन अवस्थामा गाडी पार्क छ हेर्नु।
यत्रो खाली ठाउँमा के जहाँ रक्सी खाएको होइन भनेदेखि
हेर्नु, अर्को कुरा हेर्नु, यो गाडी हेर्न सक्नुहुन्छ है।
कसरी छोड्यो?
सबभन्दा पहिले यो गाडी हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई नि यो गाडीको भित्रको अवस्था देखाउँछु एकछिन है। लाइट देखाउनु त सर, लाइट देखाइदिनु त सर यतातिर है। यो गाडी हेर्नु है, यो कुनै पनि तपाईँहरूलाई के लाग्छ यो गाडी चल्ने अवस्थामा हो? यो गाडीको हेर्नु त, यो कतैबाट चलेको अवस्थामा छ भने तपाईँहरूले भनिदिनु होला। यो हेर्नु, यो के कारणले यहाँ खटारा गाडी ल्याएर ठोकेर यसरी हेर्नु, यो हेर्नु है, यो हेर्नु, यो गाडी चल्ने अवस्थामै छैन। यो गाडी अलरेडी यो एक्सिडेन्टमा परेको, यो गाडी चाहिँ पहिलादेखि नै कबारामा फ्याँकेको गाडीलाई यसरी बिचमा, बिच रोडको चारै दुइटैतिर रोड र बिचमा चाहिँ हेर्नु।
फुटेपछि यसको सिसा कहाँ गयो?
अनि यो हेर्नु, यदि यो गाडी एक्सिडेन्टमा परेको छ भने यसको यो सिसा खोइ त, अगाडिको यो सिसा खोइ, यसको सिसा खोइ त, यहाँ ग्लास त छैन, यहाँ फुटे टुटे फुटेको केही पनि छैन यहाँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ एउटा हाम्रो यहाँ पोल, यहाँ ठ्याक्कै एउटा लाइट छ है। अनि यसमा यो बाक्सामा हेर्नु, बाक्सामा केही पनि भएको छैन, अलिकति टच पनि भएको छैन यसमा। कारण के होला त? यो साउजीले किन आफ्नो गाडीलाई यसरी रोडमा अलपत्र तरिकाले फ्याँक्नु भएको रहेछ? के मकसद हुन सकिन्छ भने तपाईँहरू भन्न सक्नुहुन्छ भने प्लिज कमेन्टमा भनिदिनु होला। अनि त्यो ड्राइभर भाइ खोइ, यसो समात्नु त,
ए भाइ, ए यता आइज, भाग्छ फेरि पक्रेर लान्छु।
यो मान्छे भागिरहेछ, समात्नुलाई
ए भाग्यो भने पक्रेर लान्छु,
भागिरहेछ, भागिरहेछ त्यो मान्छे
भाग्न दिनुहुन्न।
भागिरहेछ। यता आऊ भाइ, यता आऊ,
तपाईँसँग
भाग्यो भने पक्रेर लान्छु फेरि।
ड्राइभरलाई कुन कम्पनीमा काम गर्छ त्यो यत्रो खाली बाटो।
यो भाग्ने होइन नि त।
के तपाईँ विवाह, मुण्डन, उपनयन वा अन्य कुनै समारोहका लागि सस्तो र सुविधा सम्पन्न होटलको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। सुविधा सम्पन्न हल, आरामदायी कोठा, ठुलो पार्किङको व्यवस्था भएको जनकपुरदेखि जठै जाने बाटोमा भएको रमणीय वातावरणका साथ हामी उपस्थित छौँ। सम्पर्कका लागि Hotel Nandini and Party Palace, Janakpur Dham 2।